दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेपाली कांग्रेस चरम सङ्कटमा परेको छ। नेपाली कांग्रेसको एउटा पक्षले विशेष महाधिवेशन भनेर बन्द सत्रको प्रक्रियालाई अगाडि बढाएर नेतृत्व चयनमा प्रवेश गरेको छ भने संस्थापन पक्षले पार्टी फुट्न नदिनको निम्ति वार्ताको प्रक्रियालाई पनि अगाडि बढाएको छ र दुवै पक्षबाट वार्ता टोली गठन गरेर समस्याको समाधान गर्नको निम्ति सहमतिको प्रयास पनि भइरहेको छ र यसै सन्दर्भमा आज नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक पनि आह्वान गरिएको छ। नेपाली कांग्रेसमा अब के छ त गुन्जायस? साँच्चै नै पार्टी फुटतर्फ गएको हो अथवा झनै एकबद्ध भएर कांग्रेस शक्तिशाली भएर अगाडि बढ्छ? मूलत आज हामी यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेपाली कांग्रेसका नेता जगदीश्वर नरसिंह केसी, जो विशेष महाधिवेशनमा सक्रियतापूर्वक लाग्नुभएको छ, उहाँलाई आज मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँहरूको यो विशेष महाधिवेशन चलिरहँदा नेपाली कांग्रेस निकै तरङ्गित भएको थियो र यसका बाछिटाहरू देशभर र संसारभर फैलिएका थिए। नेपाली कांग्रेसले रूप फेर्यो, नेपाली कांग्रेस बिउजियो, नेपाली कांग्रेस बिउतियो, अब देशको समेत नेतृत्व गर्छ नेपाली कांग्रेसले भन्ने त्यो सन्देश प्रवाह भइरहेको थियो। ठ्याक्कै हिजो साँझबाट तपाईँहरू त त्यही संस्थापन पक्षसँग वार्ता गर्दै हुनुहुन्छ, सहमतिको प्रयास गर्दै हुनुहुन्छ, यो के भएको?
अब यो नेपाली कांग्रेसको दोस्रो ऐतिहासिक विशेष महाधिवेशन 27 गते उद्घाटनपछि हिजो हामीले यसका विधानहरू विभिन्न राजनीतिक प्रस्तावदेखि लिएर यसको कानुनी प्रक्रियाले कसरी अगाडि जाने, नेपाली कांग्रेसको यो विशेष महाधिवेशन अगाडि बढाउने यसको कार्यविधि सहित हिजो पास भइसक्यो। हिजो बिहान सबभन्दा पहिले कार्यविधि प्रस्तुत भयो, कार्यविधि पास भयो। कार्यविधि पास हुँदासाथ नेपाली कांग्रेसको केन्द्रीय समिति छैन। अब नेपाली कांग्रेस सबै केन्द्रीय समिति डिजल्भ भएको अवस्था। यो विशेष महाधिवेशनले केन्द्रीय समितिको निर्वाचन गर्छ। तर हिजो संस्थापन भनिएको पक्ष अब उहाँहरू इतर पक्षमा गइसक्नुभयो, किनभने यो विशेष महाधिवेशन, ऐतिहासिक विशेष महाधिवेशनमा 64.15% जम्मा टोटल सङ्ख्या 4743, 132 जनाले पार्टी छाड्ने र मृत्यु हुने सङ्ख्या त्यो 4500, 4500मा हामीसँग 64.15 पुगिसक्यो। त्यसले गर्दा हिजो यही महाधिवेशन प्रतिनिधिले चुनेको, बहुमतले चुनेको भावनाले उहाँहरू संस्थापन बन्नुभयो, अर्को थरी इतर बन्नुभयो, अब 1800 भोट ल्याउने इतर बन्नुभयो। अब यही महाधिवेशनले बहुमत प्राप्त भइसकेपछि विशेष महाधिवेशनकर्ता अब संस्थापन पक्ष, उहाँहरू इतर पक्ष। अब त्यो संस्थापन पक्षको दायित्व जिम्मेवारी भने पार्टीलाई एक बनाएर लाने हो। हामी पार्टी टुटोस् फुटोस्, पार्टी दुईटा होस् भन्ने चाहँदैनौँ। पार्टी एक भएर अगाडि बढ्नुपर्छ। खालि के छ भने पार्टी टुट्ने र फुट्ने भन्दा पनि पार्टीभित्र देखेको दम्ब र घमण्ड तोड्ने मात्रै लक्ष्य हो। पार्टीमा मै सबै चिज हुँ, मै काङ्ग्रेस हुँ, काङ्ग्रेस नै मै हो भन्ने खालको जुन नेतृत्वमा बस्ने नेताको देखियो, त्यसले गर्दा यसरी अब जमेको पोखरी जस्तो भएर काङ्ग्रेस बस्दैन। काङ्ग्रेस अस्ति 27 गतेको उद्घाटन समारोहले जमेको पोखरीबाट समुद्र बनेर, स्वच्छ बनेर, पवित्र बनेर अब गइसक्यो, अगाडि बढिसक्यो। अब आम जनमानसमा अब नेपाली काङ्ग्रेस बिउतिएर आयो, नेपाली काङ्ग्रेस नयाँ विचारका साथ आयो, नयाँ भिजनका साथ आयो, अब नयाँ नेतृत्वका साथ आउँछ, नीति मात्रै होइन नेता पनि छानेर आउँछ भन्ने सन्देश गएको छ। अब सबैसँग सहमति त आवश्यक पनि छ।
अब संस्थापन पक्ष हामी हौँ भन्नुभयो, अब देउवा पक्ष इतर भइसक्यो, तर यो महाधिवेशनको स्वामित्व लिइदिनु पर्यो हजुर भनेर चाहिँ ढोका ढोका चार्दै हुनुहुन्छ। फेरि
स्वामित्व कसले लिने भने नेपाली काङ्ग्रेसको
देउवा इतर पक्ष भइसकेपछि स्वामित्व उहाँले लिन जरुरी छ?
होइन, उहाँ पनि आएर त्यहाँ सहभागी हुनुहोस्। सबै 64.15 मात्र होइन, 100% महाधिवेशन प्रतिनिधि एकै ठाउँमा बसेर अहिलेको मुलुकको परिस्थिति, जेनजी आन्दोलन पछिको परिवर्तित अवस्था, त्यो भावना, जेनजी आन्दोलनको चाहना र अहिले देशभरिका पार्टीका साथीहरूको जुन किसिमको होइन अब यही नेतृत्वबाट निर्वाचनमा जाँदा हामीलाई सहज छैन, त्यसमा नयाँ नेतृत्वका साथ जानुपर्छ भन्ने जुन आवाज उठ्यो, यो आवाजले स्वतःस्फूर्त रूपमा महाधिवेशन, दोस्रो विशेष महाधिवेशनको प्रस्ताव आयो। 54% हस्ताक्षर गरेर गाउँ गाउँबाट आएको, कसैको कसैको निर्देशनमा होइन।
नै तपाईँहरूले त खुरुखुरु आफ्नो बन्द सत्र अगाडि बढाएर अब कार्यविधि समेत पास भइसक्यो, नेतृत्व चयन प्रक्रियामा जानुपर्ने। तपाईँले चाहिँ के गर्नुभयो? बन्द सत्र रोक्नुभयो, वार्ता टोली बनाउनु भयो, मधु आचार्य, प्रदीप पौडेल, देवराज चालिसे, गुरु घिमिरे, बाबरे बाप वार्ता गर्नको निम्ति ढोकामा पठाउनु भएको छ। नेतृत्व चयन गर्ने हो नि अब त खुरुखुरु।
होइन। वार्ता भने के छ भने हिजो हामी पनि म पनि रामहरिजी र म बसेका थियौँ। पार्टीलाई टुट्न फुट्नबाट बचाउनुपर्छ, एक भएर अगाडि बढ्नु अहिले हामी सबैको दायित्व हो। त्यस कारण यत्रो ठुलो सङ्ख्याको महाधिवेशन 2700-2800 सङ्ख्याको महाधिवेशन 2900 पुगिसक्यो। अब सबै हिजो संस्थापन भएर बसेका नेता अब हिजो सभापतिज्यू लगायत कार्यवाहक सभापति र नआउनुभएका सबै नेताहरूलाई पनि त्यो हलमा ल्याउँ। काङ्ग्रेस एक छ भन्ने सन्देश दिनु अहिले आवश्यक छ। हामी जानुपर्छ निर्वाचनमै। त्यो निर्वाचनमा जाँदाखेरि फुटेको काङ्ग्रेस होइन, जुटेको काङ्ग्रेस बनाउन खोज्या हो। नयाँ नीतिसहित नयाँ नेतृत्व खोज्या हो, देशले खोज्या छ, पार्टीका साथीहरूले मात्रै होइन, देशैले खोज्या छ। किनभने यहाँ अहिले विभिन्न राजनीतिक दलमा जसरी मान्छेहरू असन्तुष्ट भएर गएका छन्, ती सबै खालका मान्छेहरू देशका बौद्धिक व्यावसायिक व्यक्तिहरू जो हेरेर बसेका छन् ठुलो देशको परिस्थिति, काङ्ग्रेसमा नयाँ नेतृत्व आयो भने होइन काङ्ग्रेसमै बसेर काम गर्न उपयुक्त हुन्छ। किनभने एउटा लोकतान्त्रिक पार्टी, ऐतिहासिक पार्टी, यसले मात्र मुलुकको निकासा दिन सक्छ, मुलुकलाई सही दिशामा हिँडाउन सक्छ भन्ने कुरामा आम बौद्धिक साथीहरू पनि हुनुहुन्छ र अन्य राजनीतिक दलका साथीहरू पनि काङ्ग्रेसै उपयुक्त छ भनेर भन्ने छ।
उहाँहरूले त तपाईँहरूलाई मान्यतै दिनुभएको छैन, उहाँहरूले तपाईँहरूलाई मान्यतै दिनुभएको छैन। यो त विशेष अधिवेशन होइन, यो एउटा सामान्य भेला हो उहाँहरूको भनाइमा। अब तपाईँहरूलाई अहिले बन्द सत्र अन्तिम अवस्थामा पुग्दाखेरि उहाँको सम्झना आयो? उद्घाटन सत्रमा किन बोलाउनु भएन?
उद्घाटन सुन्नुहोस् न,
उद्घाटन सत्रदेखि बाँकी क्रियाकलापहरू सब एक्लै गर्ने, उहाँहरूको तेजोबोध गर्ने, लिनुसम्म हुर्मत लिने, अनि अन्तिममा आएर अब हजुर आउनु पर्यो भन्ने को आउँछ?
होइन तेजोवध गरेको छैन। सभापतिलाई स्वयं निमन्त्रणा पत्र लिएर गएको हो। अरू सबै कार्यवाहक सभापतिदेखि पदाधिकारी हुनुभएका नेताहरू सबै अरू केन्द्रीय समितिका साथीहरूलाई निमन्त्रणा दिएको छ, आउनुहोस्, उद्घाटन समारोहमा एकै ठाउँमा बसेर अगाडि बढौँ। देशभरका महाधिवेशन प्रतिनिधिहरू सबैलाई पत्रचार खबर पुगेको छ। अब त्यो परिस्थितिमा उहाँहरू नआउनु पर्ने कारण पनि छैन, किनभने यो विधानको धारा 17 को 2 अनुसारको वैधानिक व्यवस्था हो, यो बाध्यकारी व्यवस्था हो।
होइन, उहाँहरू आउनुभयो भने त सिधा सिधा आत्मसमर्पणको अर्थ लाग्छ। शेखर कोइराला, शेरबहादुर देउवाहरू यो विशेष अधिवेशनमा बन्द सत्रमा सहभागी हुनुभयो भने सिधा सिधा के हो भने उहाँहरूले सरेन्डर गर्नुभयो। तपाईँहरू उहाँहरूलाई झुकाउन चाहनुहुन्छ,
सुन्नुहोस् न, कुरा के हो भने झुक्ने भने को झुक्ने थाहा छ? ठुलो मान्छे झुक्ने। तपाईँ एउटा तामाको मुना यस्तो ठाडो भयो, ठाडो ठाडो के किन कहाँ कहाँ नपुग्ला जस्तो जान्छ, अनि माथि पुगेपछि त्यो बाँस बनेपछि ट्याक्क झुक्छ। त्यसकारण उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ। फलेको वृक्षको हाँगो झुक्ने हो। मैले मभन्दा मुनिका पार्टीका साथीहरूसँग ए मैले मबाट केही गल्ती भयो, ए सरी या भनिदियो भने त्यो त यति खुसी हुन्छ, जगेश दाइले सरी भनिसक्यो त सक्यो त। त्यस कारण म मेरो नेताहरूलाई आउनुहोस्, यो झुकाइ होइन, ठुलो वृक्ष हो तपाईँहरू। त्यो ठुलो वृक्ष त्यहाँ आउँदाखेरि त त्यो हलमा पार्टी सभापति आउनुभयो भने जीवनको उत्तरार्धमा उहाँको त लगभग राजनीतिको त उत्तरार्ध हो। अब उहाँले त्यो हलमा आएर म आजबाट मैले पार्टीको नेतृत्व छाडेँ, म अभिभावक भएर बस्छु, लोकतन्त्रको संरक्षक बन्छु, तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस् भन्यो भने त्यो हलले बाजा गाजाका सहित उहाँलाई बुढा नीलकण्ठ पुर्याउँछ।
ए त्यहाँ आएर छाडेको घोषणा गर्नु पर्यो। नै कसले छाड्ने? शेरबहादुर देउवाले मात्रै, पूर्णबहादुर खड्का, विमलेन्द्र निधि, प्रकाशमान सिंह, त्यहाँ त कृष्ण सिटौला, एक से एक नेताहरू छन्।
सुन्नुहोस् न, उहाँले पार्टीको सुन्नु त,
अझ दोस्रो तेस्रो तहका देशभरिका नेताहरू कितै अर्कै छ उहाँहरूको।
उहाँले पार्टीको नेतृत्व छाडिसकेपछि बाँकी यहीँ आएर प्रतिस्पर्धा गर्नु पर्यो नि त। उहाँहरू बाँकी जो नाम लिनुभयो उहाँले यो महाधिवेशन त हिजो यही महाधिवेशनबाट उहाँहरू विभिन्न पदमा जित्नु भएको छ होइन, यही महाधिवेशनमा आएर प्रतिस्पर्धा गर्नुहोस्। प्रतिस्पर्धा गर्ने कुरो त ठुलो कुरो होइन। हामीले त अहिले
होइन, उहाँहरूलाई पनि तपाईँहरू समावेश गर्नुहुन्छ, संलग्न गराउनुहुन्छ भने काङ्ग्रेस कसरी फेरिन्छ? तपाईँहरूले काङ्ग्रेस फेर्न खोजे हो, फेरि तिनै व्यक्तिहरू बासी मान्छेहरूलाई ल्याएर ल बस्नुहोस् भन्नुहुन्छ भन्दा काङ्ग्रेस फेरिन्छ र?
होइन, यसो छ, सुन्नु न, फेरि नि भने भोलि त्यो महाधिवेशन प्रतिनिधिको बिचमा प्रतिस्पर्धा हुँदा उहाँहरू त्यो प्रतिस्पर्धामा अगाडि अग्रपङ्क्तिमा आउनुभयो भने त स्वीकार्नु पर्यो नि। फेर्न खोज्ने कुरो त आम महाधिवेशन प्रतिनिधिहरूले फेर्न खोज्नु भएको छ। त्यहाँको त्यो हलको अहिलेको परिस्थिति बुझ्ने हो भने, बाहिर उपस्थित साथीहरूको परिस्थिति बुझ्ने हो भने त्यहाँ दायाँ बायाँ कसैको दोस्रो कुरै छैन। अब नेतृत्व परिवर्तन गरेर जानुपर्छ, नीति मात्रैले पुग्दैन, नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने बाहेक कसैको पनि अभिव्यक्ति आउँदैन। त्यो परिस्थिति त्यहाँ छँदैछ। तर के छ भने यही महाधिवेशन 14औं महाधिवेशनको जो महाधिवेशन प्रतिनिधि हामीले नियमितै महाधिवेशनबाट अगाडि जाउँ भन्यौँ, त्यो पनि उहाँहरूले आलटाल गर्नुभयो, छलछाम गर्नुभयो। र अहिले यही 14औं महाधिवेशनको 54% महाधिवेशन प्रतिनिधिहरूले लिखित हस्ताक्षर दिएको कुरालाई सम्मान गर्न जान्नु पर्दैन आफूसँग
यहाँ के भयो भने शेरबहादुर देउवा शेखर कोइराला पक्ष यो महाधिवेशनमा तपाईँले भने जस्तै सहभागी भयो, यसको स्वामित्व लिन उहाँहरू तयार हुनुभयो भने तपाईँहरू नेतृत्व चयन गर्ने प्रक्रियाबाट पछि हट्नुहुन्छ,
होइन। नेतृत्व चयन गर्ने प्रक्रियाबाट त हामी हट्दैन, त्यो हलै हट्दैन। त्यो हलमा तपाईँले त्यो हलले नेतृत्व परिवर्तन नगरिकन त्यो हल बाहिर निस्किने अवस्थामा देखिँदैन।
तपाईँहरू फस्नुभयो।
देशभर होइन, केही फस्ने कुरो छैन।
तपाईँ जो जो अगुवा हुनुहुन्थ्यो विशेष महाधिवेशनको, तपाईँहरू एकातिरबाट महाधिवेशन प्रतिनिधिहरूको चेपुवामा पर्नुभयो, अर्कोतर्फ पार्टी फुट्ने चिन्ताले त्यसको चेपुवा पनि तपाईँहरू पर्नुभयो।
हेर्नुहोस्, सुन्नुहोस् न, होइन, अब पार्टी फुट्दैन, पार्टी एक भएर अगाडि बढ्छ। चेपुवामा पर्ने कुनै कारण छैन, किनभने यो फस्ने कुरा पनि होइन। मैले तपाईँलाई अहिले पनि मल्लजी, नेपाली कङ्ग्रेसको यो विधानको धारा 17(2) भने चाहिँ जब 40% नाङ्गेको महाधिवेशन प्रतिनिधिले प्रस्ताव राख्न सक्छ कारणसहित, त्यो प्रस्ताव दर्ता भइसकेपछि त्यहाँ केन्द्रीय समितिले बोलाइदियो भने सबैभन्दा उपयुक्त हो। केन्द्रीय समितिले नबोलायो भने पनि त्यहाँ गएका कुनै पनि सदस्य हस्ताक्षरकर्ताले बोलाउन सक्नेछ। यो वैधानिक व्यवस्था यो देशका ठुला ठुला वरिष्ठ वकिलहरूले, कानुनविदहरूले, अब विशेष म तपाईँ राधेश्याम अधिकारी जस्तो मान्छेले स्पष्ट भन्नुभएको छ कि कुनै पनि सदस्यले विशेष महाधिवेशन बोलाउन सक्छ।
नै शेरबहादुर देउवालाई सभापतिबाट नहटाइकन तपाईँ अर्को सभापति कसरी चयन गर्नुहुन्छ?
होइन, उहाँ त हिजोको कार्यविधि आइसकेपछि त हटिहाल्नुभयो नि। केन्द्रीय कार्य समिति नै कार्यविधिले त जब नयाँ कार्यविधि पास भयो त्यो हलले उहाँको त अब निवर्तमान हुनुभयो। अब नयाँ समग्र केन्द्रीय समिति निवर्तमान भइसक्यो।
समग्र केन्द्रीय समिति गयो, आज बस्ने केन्द्रीय समिति अवैध हो त्यसो भए?
अब त्यो त अहिले उहाँहरू कसरी बस्नुहुन्छ, के भनेर बस्नुहुन्छ त्यो छुट्टै हो। तर कार्यविधि पास भएर गइसक्यो। कार्यविधिले विधानका हाम्रा बुँदाहरू हामीले प्रस्तावहरू आएको छ। हिजो सातवटा ग्रुप बनेर डिस्कसन पनि टुङ्गिया छ। अब त्यसले हिजो हामीले उठाएका जो केन्द्रीय सदस्यहरू सधैँ पदेन महासमिति सदस्य हुने व्यवस्थालाई पनि हटाइएको छ। अब उहाँहरू बुझ
योभन्दा अगाडि बसेको केन्द्रीय समिति बैठकले उहाँहरूको कार्यकाल लम्ब्याएको देख्नु भएको छैन?
होइन, कार्यकाल केन्द्रीय उहाँले त्यो बेला लम्ब्याउनु भयो। अहिलेको महाधिवेशनले कार्यविधि ल्याएर उहाँको अवधि हट कम भयो।
अब शेरबहादुर देउवा पदमुक्त हुने भनेको दुई तिहाईबाट हो, यो तर्क चाहिँ रमेश लेखकले गरिरहनु भएको छ।
अब यही महाधिवेशनले नयाँ नेतृत्व जान्छ। अब मैले रमेशजी कानुनको विद्यार्थी उहाँले बुझ्नै भएको छ, नबुझिया चाहिँ भन्ने कुरो छैन। तर रमेशजीले भनेको कुरोमा कहाँ म सहमत छैन भने दुई तिहाई चाहिँ हामीले नेपाली कङ्ग्रेस सभापतिज्यूलाई अविश्वासको प्रस्ताव 25% राखेको भए 25% अविश्वास प्रस्ताव राख्न सक्छ। त्यो अविश्वासको प्रस्ताव उप छलफल हुँदा चाहिँ दुई तिहाई चाहिन्छ। दुई तिहाई नै नभइकन सभापतिलाई हटाउन पाइँदैन, सकिँदैन।
तर यो विशेष महाधिवेशन भनेर चाहिँ 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेपछि विशेष महाधिवेशन बोलाउनै पर्ने बाध्यकारी अवस्था हो। यसमा चाहिँ 51 पुगेपछि नैतिक सङ्कट आउँछ। एउटा सभापतिले हिजो
नैतिक सङ्कट पनि भयो, मेजोरिटी पनि पुग्यो।
होइन, हिजो 2800 मत भने 60% मत ल्याउनु भएको छ उहाँले। आज उहाँ 64% उहाँको विरुद्धमा हस्ताक्षर गरिसक्यो भने अब नैतिकताको प्रश्न कतै छ भने, नैतिकता छ भने नैतिक प्रश्न आयो। त्यो भयो भने त्यो अवस्थामा उहाँले त्यही हलमा गएर भन्नुपर्छ कि तपाईँहरूले मलाई हिजो सभापति बनाउनु भयो, 60% मत दिनुभयो, आज तपाईँहरूले नै मेरो विरुद्धमा 64.5ले हस्ताक्षर गरिसक्नुभयो। त्यस कारण मेरो नैतिकताको दृष्टिकोणले पनि र मेरो उत्तरार्धमा म अब तपाईँहरूका यी सबै महाधिवेशन प्रतिनिधिहरूको भावनाको सम्मान गर्दै म अब पार्टीबाट अभिभावक भएर बस्छु। तपाईँहरूले यो पार्टीलाई नयाँ नेतृत्वका साथ अघि बढ्नुहोस्। पार्टी मात्र होइन, पहिला देशको सङ्कट छ, देश सङ्कटमा छ, त्यो देश सङ्कटबाट सेफ गर्नु छ, सेफ ल्यान्डिङ गर्नु छ। त्यसपछि बाँकी प्रजातन्त्रका कुरा हुन्छन्। त्यो प्रजातन्त्रभित्र लोकतन्त्रभित्र हामी सबै राजनीतिक दलहरू छौँ, त्यसै अघि बढ्नुहोस् भनेर उहाँले एउटा सन्देश। मुलुक अहिले तपाईँको 23 र 24 गतेको जेनजी आन्दोलनपछि कृष्णजी कति काली लाग्दो अवस्था छ, हामीलाई कुन कुन सङ्कटमा छौँ, अहिले पनि हामी त्यो सङ्कट गुज्रिसकेका छैन भन्ने कुरा यसो विशेषज्ञहरूको विश्लेषकहरूको कुरा सुन्दा अहिले पनि छ। त्यो अवस्थामा हेर्नु, जबसम्म नेपाली कङ्ग्रेस कमजोर हुन्छ, देशको लोकतन्त्र कमजोर हुन्छ, देश कमजोर हुन्छ, देशप्रति कुनै किसिमको षड्यन्त्र हुनसक्छ।
ठिक छ, यो तपाईँहरू अब कार्यसमिति चयन कहिले गर्ने त?
त्यसले गर्दा काङ्ग्रेस कमजोर हुन दिनुहुन्न। अब आजबाट त निर्वाचन कमिटी बन्छ, निर्वाचन कमिटीले सेड्युल तयार गर्छ अनि अगाडि बढ्छ।
सभापति बनाउने गगन थापालाई नै हो।
अब त्यो हलले के गर्छ थाहा छैन, त्यो हल हो नि। अब त्यो मैले अहिले म त एउटा सदस्य हुँ त्यो हलको होइन, तर त्यो हलले जे भन्छ त्यही गर्ने।
हलको मनोविज्ञान त गगन थापा नै छ नि सभापतिको लागि।
अब त्यो हलको मनोविज्ञान के त्यहाँ
उहाँको दाबी पनि छ, अरू आकाङ्क्षीहरू भेटिएका छैनन्। अब आकाङ्क्षै नभएको मान्छेलाई सभापति कसले बनाउँछ?
होइन, उहाँको त्यस्तो विधि दाबी पनि थिएन। उहाँले यो महाधिवेशन, विशेष महाधिवेशनमा सहभागी हुनुहोस्, मलाई अहिले सभापति हुनु छैन, म नियमित महाधिवेशनबाटै सभापति हुनु पर्यो होला, तर अहिले तपाईँ नै हुनुहोस् भनेर स्वयं अब हामीले हिजो 14औं महाधिवेशनमा पनि भोट हालेको शेखर दाईलाई उहाँले पटक पटक भेट्यो भनेको हो, उहाँले त्यो सार्वजनिक पनि गर्नुभएको छ होइन। त्यसले गर्दा सभापति हुनु खोजेको मान्छेले अरूलाई त पन्छाउँछ नि, त्यो आए आओस् नआए नआओस्, आफू सभापति बन्न खोज्छ नि। त उहाँले यसलाई सेफ ल्यान्डिङ गर्नलाई आउनुहोस्, कोही आउनुहोस्, सभापति बन्नुहोस्।
यो 6 महिने सभापति को बन्छ त? विशेष अधिवेशनबाट बन्ने भनेको त 6 महिना लागि त हो नि,
होइन न, सुन्नु न, नेपाली काङ्ग्रेस जस्तो पार्टीको सभापति 6 महिना होइन, 3 महिना होइन, 15 दिन बन्न पनि बन्न पायो भने कोही पनि बन्न।
काम देखाउन पाउनु परेन।
सुन्न न, अब त्यो त काम देखाउन 15 दिन 6 महिनामा त काम देखाउने भने उसले के गर्ने? 6 महिनाभित्र यो 4 वर्षमा अधिवेशन गर्न नसक्ने कार्य समिति, 3 वर्ष क्रियाशील सदस्य नवीकरण गर्न फर्म पठाउने काम गर्न नसक्ने जिल्ला कार्य समिति, नयाँ क्रियाशील सदस्य पठाएको वर्षौँ दिन भयो, त्यसलाई चाहिँ नयाँ क्रियाशील सदस्य बनाएर पठाउन नसक्ने, 6 महिनाभित्र त्यो कार्य समितिले वडादेखि केन्द्रसम्मको अधिवेशन गरेर सम्पन्न गर्यो भने त्यो जस्तो ठुलो उपलब्धि के हुन्छ? त्यो त झन् सौभाग्य कुरा
जस्तो यो चर्चा सभापतिको मात्रै भयो, बाँकी पनि चिनाइदिनुहोस् न, तपाईँहरूका उपसभापति को हुन्, महामन्त्रीहरू को हुन्, कम्तीमा यो दुईटा त थाहा पाउँ न।
होइन। अहिले त एक दुईवटा भन्ने कुरो भने अब त्यहाँ देख्दाखेरि अहिले कसरी निर्वाचन हुन्छ, सभापति पछि सबै प्लेन कमिटी यो अधिवेशन 15औं अधिवेशन गर्नको लागि पनि हुनसक्छ, सब प्लेन कमिटी बनेर जान सक्छ। अब किनभने यो विधानमा अब सभापति 2 पटक, महामन्त्री 2 पटक, पदाधिकारीहरू 2 पटक, केन्द्रीय सदस्यहरू 3-4 पटक भन्दा बन्नै नपाउने भइसकेपछि अब 6 महिनालाई कतिपय मान्छेले काउन्ट हुने हिसाबले महामन्त्री किन बन्ने, पदाधिकारी बनेर अब दोस्रोचोटि हुँदाखेरि त सक्यो, पदाधिकारी हुने कि सभापति नै हुन जानु पर्यो। त्यसले गर्दा यो एउटा सिस्टम के यसले यति राम्रो यो विधान त अहिले आम कार्यकर्ताले स्वीकार्य विधान छ। हिजो हामीले 20औं वर्षदेखि उठाएको विषयवस्तु अहिले यो विधान संशोधित विधान प्रस्तावित विधानमा छ।
त्यहाँ त्यो जो नीति तपाईँहरूको आएको छ यति पटक उति पटक भन्ने, सांसदको चाहिँ किन पटक नराखे नि?
प्रधानमन्त्री दुई पटक, राष्ट्रपतिका विषयमा उठाएको छ, अझ सबै चिज छ त्यहाँ।
सांसदहरूको छैन। जसो विश्वको प्रस्ताव थियो पहिल्यै, राष्ट्रपति एक पटक, प्रधानमन्त्री दुई पटक, मन्त्री तीन पटक, सांसद चार पटक, होइन? तर सांसद भन्ने हटाइयो कि अहिले किन हटाइयो भने त्यो लागू गर्दा गगन थापा आउट हुने भए।
होइन
यो आफू अनुकूल नीति ल्याउने अनि बदलिन्छु भन्ने
होइन होइन, कोही हट्ने यसो सांसद सुन्न न, सांसद भनेको निर्वाचन क्षेत्रमा पपुलर मान्छेलाई टिकट दिने हो। सांसद भएर बस्नलाई कुनै नेताहरू हटाउने राख्ने होइन। त्यसैले मन्त्री हुने कतिपटक, प्रधानमन्त्री हुने कतिपटक भन्ने कुरो त्यहाँ स्पष्टसँग छ। सबै चिज छ, कुनै गगन थापालाई केन्द्रित पनि होइन, विश्वप्रकाशलाई केन्द्रित पनि होइन। एउटा सिस्टममा के चाहिँ ठिक हो कतिपय। अब सुन्नुहोस् न, सबैको लाई त्यहाँभित्र त त्यो विधानले समेट्नु पर्यो नि। अब भोलि चारचोटि सांसद भइसकेका मान्छे बाहिर हुनु पर्दाखेरि हामीले त सबैलाई समेट्न खोजे हो नि।
एउटा मान्छेले खोजेको कुरो के थियो भने संविधानप्रतिको नयाँ काङ्ग्रेसको दृष्टिकोण के हो, जस्तो तपाईँहरूको धर्मका विषयमा के हो, गणतन्त्रका विषयमा स्वयं के हो, सङ्घीयताका विषयमा स्वयं तपाईँहरूको के हो, परराष्ट्र मामिलामा छिमेक नीति के हो, परराष्ट्र नीति के हो, एमसिसी के हो, बीआरआई के हो, जो पेचिला मुद्दाहरू जो छन् जसले चाहिँ राष्ट्रलाई पुरै प्रभावित गरेको छ, यो विषयमा काङ्ग्रेसको यो अधिवेशन मौन।
यो यसो हो क्या, अब तपाईँको यो विशेष महाधिवेशन हो। विशेष महाधिवेशन 6 महिनाको लागि हुन्छ। 6 महिनापछि हामी अर्को नियमित महाधिवेशन गर्छौँ। यस्ता तपाईँले उठाएका गम्भीर विषय विशेष महाधिवेशनभन्दा नि नियमित महाधिवेशनबाट अगाडि बढ्नुपर्छ। किनभने देशको अन्तर्राष्ट्रिय नीति के हुने भन्ने विषय यो विशेष महाधिवेशनले मात्रै भयो हुँदैन। अन्तर्पार्टी सम्बन्धका विषयमा यसले मात्रै गयो भएन। त्यसले गर्दा कतिपय महत्त्वपूर्ण विषयवस्तुहरूलाई हामीले भोलि हुने 15औं नियमित महाधिवेशनबाटै अगाडि बढाउँ। अहिले खालि यो विशेष महाधिवेशन अगाडि बढ्दा केही विषयवस्तु, विधानका विषयवस्तुलाई चाहिँ अलिकति स्पष्ट नै पार्नुपर्छ। अरू बाँकी विषयमा भोलि नियमित महाधिवेशनले गर्नुपर्छ भन्ने हो क्या।
यो अन्तर्पार्टीको कुराकानी गर्नुभयो नि, यो अधिवेशन तपाईँहरूको चलिरहेको छ, एमालेबाट भरमार तपाईँहरू गाली खाइरहनु भएको छ, एमालेका महासचिवदेखि लिएर त्यसका केन्द्रीय नेताहरू तपाईँहरूमाथि खनिएका छन्, अझ मुख्यतः महामन्त्री गगन थापामाथि।
होइन, स्वाभाविक रूपले खनिन किन खनिनु भएको छ भने हिजो नेपाली कङ्ग्रेसको महासमितिको बैठक गोदावरीमा भयो र त्यो गोदावरीको हलले अब आउने निर्वाचनमा जाँदा नेपाली कङ्ग्रेस एक्लै आफ्नो विचार प्रवाह गरेर जनताको बिचमा, आम नागरिकको बिचमा, आम मतदाताको बिचमा जानेछ। हामी कसैसँग कुनै पनि निर्वाचनमा गठबन्धन गर्ने छैनौँ। त्यो हलले गडगडाहट ताली बजाएर सम्पूर्ण पार्टीका केन्द्रीय नेतृत्व तहमा बस्ने नेताहरूको पनि सहमतिमा भयो। त्यो मसी सुक्न पाउँदा नपाउँदै उहाँले राष्ट्रिय सभाको चुनाव अस्ति भयो, सरकार बन्यो, त्यही बेला सरकार त बनि नै रहेको थियो। राष्ट्रिय सभाको चुनावमा गठबन्धन गरिदिइहाल्नुभयो, एक दल होइन तीन दलसँग गठबन्धन गरिदिनु भयो। भनेपछि पार्टीको नेतृत्व कहिले पनि त्यो महाधिवेशनको निर्णय, त्यो महासमितिको निर्णयभन्दा माथि छैन। किनभने महाधिवेशन सबभन्दा माथिल्लो निकाय, महासमिति त्यसपछिको निकाय, अनि त्यसपछिको निकाय केन्द्रीय समिति हो। तर उहाँहरू महासमितिले जोसुकै निर्णय गरोस्, महाधिवेशनले जोसुकै निर्णय गरोस्, काङ्ग्रेस मै काङ्ग्रेस भन्ने नियतिले एक मनपरी पार्टीको महासमितिको बैठकको निर्णय विपरीत गठबन्धन भयो। अब भोलि निर्वाचनमा पनि सबै पुराना दल मिल्ने भन्ने सङ्केत देखिन थाल्यो। त्यसले गर्दाखेरि पार्टी उहाँहरूलाई यो भेला के भन्छ, हामी कसैसँग नमिलिकन परिणाम जे आउँछ हामी स्वीकार्छौँ, हामी एक्लै निर्वाचनको मैदानमा जान्छौँ, काङ्ग्रेस जनले काङ्ग्रेसकै रुख चिन्हमा भोट हाल्न पाउने परिस्थितिको निर्माण गर्छौँ भनेर हामी जसरी लागेका छौँ। उहाँहरूलाई त्यो चाहिँ डर भयो, मिल्ने भएन अब काङ्ग्रेस।
त्यो हो कि अब दास लास भनियो, बा भनियो, गगन थापाको त भाषण त आक्रामकै हुन्छ नि, उहाँको फेरि होइन एकदम एग्रेसिभ देखिन्छ भाषण, अनि बा भनेर चाहिँ लक्षित गरेको एमालेलाई नै भन्ने बुझिन्छ। अब एमाले भन्ने शब्दावली त उहाँले प्रयोग गर्नुभएको छैन। बा भनेपछि एमालेहरूले हामीलाई नै भनेको हो भन्ने उनीहरूलाई पर्यो। अब दास लास भन्ने शब्द त उनीहरूकै लागि हो भन्ने हुँदैन, यो अरूलाई पनि होला। मुख्यतः यो बा भन्ने शब्दले बिगार्यो।
होइन, अब यसो यो शब्द बा भन्दा साथ मै हुँ, मै मात्रै हुँ भन्ने सोचाइ राख्ने, दास भन्दा साथ लास भन्दा साथ हामी हौँ भनेर जसलाई लाग्छ भने लागिरहोस्, उहाँहरू दास हुनुहोला, उहाँहरू लास हुनुहोला, उहाँहरू बा हुनुहोला अथवा के के हुनुहोला। हामी गगनजीको जुन बोलाइ हो त्यो भने मुलुक अब त्यसरी चल्दैन।
कहाँ उहाँहरूले त तपाईँलाई कहाँ जोड दिनुभयो भने विदेशीका स्वार्थ पुरा गर्ने एजेन्टका रूपमा तपाईँहरूलाई परिभाषित गरिदिनु भयो।
सुन्नुहोस्,
हिजो महासचिव शङ्कर पोखरेलको देख्नुभयो नि स्ट्याटस, विदेशीका स्वार्थ सामु लम्पसार पर्नेहरू तिमी दास हौ भनेर लेख्नु भएको छ।
होइन, लम्पसा को परिरहेको छ देखिया छ, कहिले दक्षिणतिर, कहिले उत्तरतिर, कहिले कतातिर भौतारी गर्नु भएको छ। लौ न हामीलाई कतै उत्तरतिर मिलाइदिए भन्न पुग्नु भएको छ, कतै कता मिलाइदिए भन्न पुग्नु भएको छ। अनि एउटा चिज के हुन्छ भने त्यो कमलपित्त भन्ने रोग लागेमा बिरामीले पहेँलो देख्छ क्या, सबैलाई पहेँलो देख्छ। अब त्यो साउन महिनामा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ, किनभने उसले साउन महिनामा सबै देख्यो, सधैँ देख्यो।
निलो चस्मा लगाए संसार निलो देखिन्छ,
अब उहाँहरूलाई आफू आफू त्यस्तै त्यस्तै खालको सोचाइ गतिविधि गर्नुहुन्छ।
गतिविधि गर्ने।
अनि यो चाहिँ हामीलाई नै भने होला, हामी नै हो भनेर अनि त्यसको अर्कालाई जवाफ दिनुहुन्छ। म त्यो पक्ष होइन। हेर्नुहोस्, वैदेशिक नीति भनेको हामी यत्रा ठुला दुई देशहरूको बिचमा छौँ। हामीले अन्तर्राष्ट्रिय नीति, देशको विश्वको भू राजनीतिका बारेमा बुझ्न नसक्ने ले नेतृत्व गर्दैन। भू राजनीतिका बारेमा बुझ्नुपर्छ। हामीले दक्षिणसँगको सम्बन्ध पनि असल राख्नुपर्छ, उत्तरसँग पनि राख्नुपर्छ।
तर यो काङ्ग्रेस तपाईँहरूको यो अधिवेशनसँगै तपाईँहरूले यदि नयाँ कार्यसमिति चयन गरेर अगाडि बढ्नुभयो भने तपाईँहरू मुद्दा मामिलामा फस्नुहुन्छ, निर्वाचन आयोगमा फस्नुहुन्छ, अदालतमा फस्नुहुन्छ। यसले गर्दा फागुन 21 गतेको निर्वाचन प्रभावित हुन्छ। काङ्ग्रेस जस्तो देशकै ठुलो पार्टी आन्तरिक विवादमा फस्यो भने चुनाव नहुने त्यो सम्भावना देखा पर्छ। तपाईँहरूले त देशलाई नै भड्खालोमा हाल्ने हुनुभयो।
होइन, यसले देशलाई भड्खालोमा हाल्ने भन्दा नि देशलाई निकासा दिने हो। अहिले मैले भने जमेको पानी भएर बसिरहेको परिस्थितिलाई समुद्र बनाउने हो, स्वच्छ बनाउने हो, पवित्र बनाउने हो। सबका आम नेपाली मतदाता दाजुभाइ दिदीबहिनीहरूको भावनालाई समेटेर अगाडि बढ्ने हो।
मुद्दा मामिलामा फस्यो नि त काङ्ग्रेस त।
अब मुद्दा मामिला भने सकेसम्म हामी त्यो मुद्दा मामिला नगर्ने गरेर पार्टीको दोस्रो विशेष महाधिवेशनले नेतृत्व चयन गर्छ। पार्टी सबै नेताहरू एकै ठाउँ बसौँ। म त देशभरिका महाधिवेशन प्रतिनिधि साथीहरू
त्यो अवस्था भए त ठिक छ, तर त्यो अवस्था हुने सम्भावना एकदम न्यून।
यहाँ आउनुहोस्। होइन, अझै पनि सम्भावना के हो भने 64-65% साथीहरू आइसक्नुभयो। त्यो बाँकी प्रतिशत साथीहरू पनि काठमाडौँको पेरफेरभित्रै हुनुहुन्छ। उहाँहरू पनि पर्खाइमा के हुनुहुन्छ भने केही संस्थापन पक्षका नेताहरूले भन्नुभयो भने आउन तयारै हुनुहुन्छ। अब तर उहाँहरूलाई म के आग्रह गर्छु भने आउनुहोस् भृकुटी मण्डप, काठमाडौँमा भएका महाधिवेशन प्रतिनिधिहरू 100% महाधिवेशन प्रतिनिधि बसौँ, एउटा निर्णय गरौँ, एउटा नयाँ सन्देशका साथ, नयाँ नीतिका साथ, नयाँ नेतृत्वका साथ। अब काङ्ग्रेस नयाँ भएर जान्छ। अब वडादेखि हामी 6 महिनाभित्र केन्द्रसम्मको नेतृत्व नयाँ बनाउँछौँ भन्ने सन्देश यो महाधिवेशन, विशेष महाधिवेशनमा बनाउँ। त्यसका लागि सबै साथीहरू अझै पनि उपस्थित भएर अगाडि बढौँ भनेर जुन किसिमको सहमतिको लागि सबैलाई एकै ठाउँमा ल्याउनका लागि कोसिस गर्नु भने त्यो त राम्रो चिज हो नि।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।